म तपाईँलाई के सिकाउँछु भने चाहिँ मेडिटेसन भन्नुहोस् त, अब नेपालीमा भन्नुहोस् मनन भन्नुहोस्, मनन। अब मनन कसरी गर्ने, कसरी चाहिँ हामी यो सारा संसारमा पापै पाप छ, जहाँ हेर्दा पनि मन अडिँदैन, त्यस्तो जग्गामा चाहिँ कसरी एउटा स्ट्रङ क्रिस्चियन भएर बस्ने, कसरी प्रभुलाई मेडिटेट गर्ने भन्ने विषय अलिकति म हेराउँछु। अब बाइबलले भन्छ, सुन्नुहोस्, अहिले हामी सेवा गर्दै जान्छौँ, प्रभुलाई माया गर्दै जान्छौँ, हामी धन्यवाद चढाउँछौँ, प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, त्यहाँबाट हामी वर्सिपर हुन्छौँ। अनि लास्टमा बाइबलले भन्छ हामी मरिसकेर स्वर्गमा पुगेर चाहिँ के गर्छौँ भन्दा चाहिँ इटर्निटी टु इटर्निटी, इटर्निटी भनेको नै एन्डलेस हो, इन्फाइनाइट हो, तर अनन्तदेखि अनन्तसम्म हामी उहाँ चाहिँ परमेश्वरको चेहरा हेर्छौँ भनेर लेखेको छ। चेहरा भनेपछि हामीले उहाँको अनुहार देख्छौँ। अनि अनुहार देखेर सधैँ एक दिन, दुई दिन, 5 दिन, 6 दिन, हप्ता दिन, महिना दिन त हेर्नुला अरे, के त्यहाँबाट बोरिङ हुँदैन भन्ने कुरा पनि छ। त्यहाँ त हामी काम पनि गर्दैनौँ, त्यहाँ त हामी खालि चेहरा हेर्छौँ भनेर यहाँ लेखेको कुरा पाउँछ। Revelation, book of Revelation chapter 22 अनि भर्स 4 पढ्नुहोस्।
अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निधारमा हुनेछ।
हेर्नुहोस्, अब त्यहाँ बाइबलमा लेखेको छ कि उनीहरूको अनुहार हेर्नेछन्। अनि कसको अनुहार, कस्तो छ अनुहार भन्दाखेरि चाहिँ 21 अध्यायको 23, 21 को 23 पढ्नुहोस्।
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति न घाम न जुनको खाँचो थियो, किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
हेर्नुहोस्, किङडम अफ गडमा, परमेश्वरको स्वर्गको राज्यमा यस्तै हुन्छ। यता हेर्नुहोस् मलाई, अहिले जस्तो युके छ, युकेको नाम अर्कै हुन्छ। यो पृथ्वीलाई उहाँले एकखेप रिफाइन गर्नुहुन्छ। पहिला पानीले रिफाइन गरेको, अब आगोले रिफाइन गरेर, पहिला चाहिँ आज हामी उडेर बादलमा जान्छौँ, त्यसको बादमा हामी कति बस्छौँ, त्यसको बादमा यहाँ 1000 वर्षको किङडम आउँछ, 1000 इयर्स मिलेनियम किङडम आउँछ। अनि त्यो किङडम आइसकेपछि युकेको नाम अर्कै हुनसक्छ, इन्डियाको अर्कै हुनसक्छ। त्यहाँ कहीँ पनि पापीहरू हुँदैन यो संसारमा, कहीँनिर फ्लड हुँदैन, कहीँ मान्छे मर्दैन, गोल्डन स्ट्रिट हुन्छ, सबै कुरा राम्रो हुन्छ। अनि त्यो यस्तै युके जस्तै, युएसए जस्तै किङडम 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 हुन्छ यहाँनिर। अब त्यसको बारेमा त अर्कै ब्रान्च हो, म तपाईँलाई बताउन सक्दिनँ। तर अब त्यो किङडम किङडम भएको जग्गामा चाहिँ इजरायल चाहिँ क्यापिटल हुन्छ। के हुन्छ? क्यापिटल भनेको राजधानी भन्नुहोस्। इजरायलमा चाहिँ प्रभु यीशु मसीह बस्नुहुन्छ, 1000 वर्षको राज हुन्छ यो संसारमा पहिला। त्यहाँबाट त्यहाँ प्रभु यीशु मसीह बसिसकेपछि त्यहाँ उहाँको अनुहारबाट चाहिँ घाम चाहिँदैन यो संसारमा, जुन घाम चाहिँदैन, ताराहरू केही चाहिँदैन। अनि उहाँको चेहराबाट निस्केको ज्योतिले चाहिँ सबै पृथ्वी तलको किङडम, त्यहाँ कहिले मान्छे मर्दैन, कहिले त्यहाँको स्ट्रिटमा डेड बडी लाँदैन, त्यस्तो खालको सुन्दर हुन्छ। अनि अब को चाहिँ उहाँको नजिक बस्छ भन्दा जो चाहिँ मार्टियर्सहरू छ, शहीदहरू छ, प्रभुले उहाँलाई प्रभुको निम्ति मर्ने मान्छेहरू छ, उनीहरू चाहिँ नजिकै बसेर टेम्पलमा पुरानो नियमको जस्तै इन्सेन्सहरू जलाउँछ, उनीहरूले प्रभुलाई महिमा गर्छ, नजिकैबाट देख्छ। अनि मानिलिउँ तपाईँ र म चाहिँ मुस्किलले somehow could make to heaven हो, दुःखले हामी स्वर्ग छिरी गएछ भनेदेखि चाहिँ हामी चाहिँ मानिलिउँ म चाहिँ इन्डियामा छु अरे, कहाँ छु? त्यहाँ फ्लाइट उड्दैन। त्यहाँ बाइबलले भनेको अग्निमय रथहरू हुन्छ त्यहाँनिर। सुन्नुहोस्, अग्निमय रथ भनेको चाहिँ आगोको एकदमै फायरी च्यारियट्सहरू हुन्छ, अनि त्यो च्यारियट्समा जानुपर्छ। अनि अब मैले इन्डियाको पल्लो छेउमा छु, उज्यालो चाहिँ पाउँछु, घाम झुल्किएको जस्तै उज्यालो हुन्छ, तर मैले जिजस क्राइस्टलाई हेर्नु पाउँदिनँ। सपोज म चाहिँ दुःखले छिरेँ अरे परमेश्वरको राज्यमा, मेरो सेक्रिफाइस छैन, मैले केही पनि गरेन भनेदेखि चाहिँ म चाहिँ इन्डियाबाट एपोइन्टमेन्ट लिनु पऱ्यो। अब न मैले प्याराफ्रेज गरेर भनेको, मेरो कहिले चान्स आउँछ त्यहाँबाट अग्निमय रथमा चढेर हामी यरुसलेम जान्छ। अनि हाइवे हुन्छ, सबै देशबाट त्यहाँ जाने हाइवे हुन्छ। राजधानी भन्नुहोस् त, यशैया 35:8 पद पढ्नुहोस्, आइजाया 35:8, हाइवे हुन्छ त्यहाँ, पढ्नुहोस्।
अनि त्यहाँ एउटा राजमार्ग हुनेछ, एउटा बाटो जसको नाम पवित्रताको बाटो भनिनेछ। अशुद्ध जन त्यसबाट भएर हिँड्न पाउने छैनन्।
तर त्यो त उनीहरूका निम्ति हुनेछ। त्यस बाटोमा हिँड्ने यात्रुहरू मूर्ख भए तापनि बाटो बिराउने छैनन्।
त्यो अब बाइबलमा त्यतापट्टि अहिले म गयो भने म अहिले हामीले उहाँ स्वर्गमा पुगेर के गर्छौँ भन्ने विषय कभर गर्नु सक्दिनँ, त्यो जाँदिनँ। अनि त्यहाँ चाहिँ लेखेको छ अब मेरो टर्न आयो भने मैले सौगातहरू लिएर जान्छु। अब कस्तो हुन्छ होला, अनइमेजिनेबल हुन्छ। यहाँ हामीले सब्जी लगाएको जस्तो, गिफ्ट लगाएको जस्तो, केक लगाएको जस्तो होइन, सौगातहरू त्यहाँ पुऱ्याउँछ भन्छ राजाकोमा हो। अनि राजाकोमा पुर्याएर म फेरि फर्केर इन्डिया आउँछु। मानिलिउँ इन्डिया चाहिँ अब कस्तो नाम हुन्छ, तरै पनि इन्डियामा त्यहाँनिर मान्छे मर्दैन, अनि सिंहहरू हुन्छ, सिंहले खाँदैन, साँपले टोक्दैन, कहिले पनि पोइजनस हुँदैन, सबै कुरा यति राम्रो हुन्छ भनेर बाइबलमा यशायाह किताब 8 अध्याय 10 अध्यायमा लेख्छ, हामी पल्टाउँदैनौँ अहिले। त्यसले गर्दा अब जो चाहिँ एकदमै शहीद छ, उसको सेक्रिफाइस ज्यादा छ, ऊ चाहिँ प्रभुको नजिकै बस्ने हुन्छ हो। अब तर अब हामी मानिलिउँ त्यो देशमा पुग्यो भनेदेखि चाहिँ अब मेन चाहिँ चेहरा हेर्नु पऱ्यो। चेहरा सबजना भन्नुहोस् त, चेहरा, अनुहार भन्नुहोस् त, फेस भन्नुहोस् त। अब विचार गर्नुहोस्, तपाईँले युकेमा एउटा मान्छे छ अरे, जसले गीत गाउने बित्तिकै गीत गाउँदा गाउँदै ढुङ्गा पग्लिन्छ अरे। के हुन्छ? ढुङ्गा मेल्ट हुन्छ अरे। गीत गाउँदा गाउँदै सबै चराहरू छेउमा आइपुग्छ अरे। यति सुन्दर, यति ह्यान्डसम छ अरे त्यो मान्छे हो। बोल्यो कि त फुल बनिहाल्छ अरे। भनेपछि तपाईँहरूकोमा के सल्लाह हुन्छ? जाउँ होइन, हेर्न जाउँ होइन भन्छ कि भन्दैन? उसको कलाले गर्दा, उसको इन्टेलेक्टले गर्दा, उसको सामर्थ्यले गर्दा हेर्न जाउँ, हेर्न जाउँ, कस्तो छ होला त्यो मान्छे हो। गइसकेर ढाड मात्रै हेरेर आउँछ कि अनुहार हेर्नु बल गर्छ हो। त्योभन्दा अब त्यो त हामी अहिले ह्युमन माइन्डले कम्प्रिहेन्ड गर्न सक्दैन। यो युनिभर्समा एकैताल फुल फुलाइदिन्छ, युनिभर्समा यो विश्वमा एकैताल चराचुरीलाई एट अ टाइम उहाँले खानु सक्छ, खानु दिनु सक्छ एट अ टाइम। सुन्नुहोस् न, संसारमा कति चरा छ होला भन्नुहोस्। चराले मुख आ गर्दा उनीहरूको मुखमा चाहिँ फुड हालिदिनुहुन्छ उहाँले एट अ टाइम। संसारभरिको समुद्रभित्रको माछाले मुख आ गर्दा खानेकुरा हालिदिन्छ भनेर लेखेको छ बाइबलमा, सबै अयुबको किताबमा लेखेको छ। संसारभरिको फुल फुलाइदिन्छ, संसारभरिको चराहरूलाई पेन्टिङ गर्नु भ्याएको छ, उहाँको आफ्नै यति दामी पेन्टिङ गरेको छ उहाँले। त्यस्तो खालको आकाशको ताराहरूलाई उहाँले हुकुम गर्दा नाउँ काटेर आउँछ भने कस्तो चाहिँ ब्युटिफुल, कस्तो चाहिँ ग्लोरियस उहाँको फेस होला। त्यसले गर्दा संसारमा पनि सोलोमन किङले भनेको छ, his beauty अथवा ब्युटिफुल एमङ फेयरेस्ट एमङ 10,000 भनेर लेखेको छ। श्रेष्ठ गीतको किताबमा पल्टाउनुहोस्, 10,000मा अति सुन्दर भनेको छ। श्रेष्ठ गीत आउनुहोस्, श्रेष्ठ सङ अफ सोलोमन छ, 5:10 पढ्नुहोस्।
मेरा प्रिय गोरा र राता पिरा हुनुहुन्छ, 10,000मा उत्तम हुनुहुन्छ।
कति पद पढ्नुभयो?
10 5को 10।
कतिको 10? 5को 10 हो। श्रेष्ठ गीत सङ अफ सोलोमन 5:10। अब एउटा कुरा बताउँछु ल म तपाईँलाई, अब 10-15 मिनट मात्रै छ हो। अब संसारमा जुन चाहिँ ब्युटी कन्टेस्ट हुन्छ नि, सुन्नुहोस् है, युकेको ब्युटी कन्टेस्ट हुन्छ, त्यहाँदेखि के भन्छ मिस युनिभर्स हुन्छ नि, मिस युनिभर्सहरूको सेलेक्सन यसरी हुन्छ। सुन्नुहोस्, पहिला एउटा देशबाट सबै ब्युटी ब्युटी केटीहरूलाई ल्याउँछ, त्यसबाट सेलेक्सन हुन्छ, एकजना ब्युटी निस्किन्छ। फेरि संसारभरिको 10,000 ब्युटीहरूलाई भेला गर्छ, त्यसबाट जो ब्युटी निस्किन्छ त्यो मात्रै मिस युनिभर्स हुन्छ, सेलेक्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सोलोमनले चाहिँ संसारको भाषामा भन्दैछ, 10,000 थाउजन्डको लट ल्यायो भने मेरो प्रभु चाहिँ 10,000मा गोरा सुन्दर दामी हुनुहुन्छ भन्दैछ। त्यस्तो खालको त्यो उसले अलिकति इमेजिनेटिभ प्रकारले मेरो प्रभु यीशु मसीह यति राम्रो हुन्छ भनेर भन्न चाहेको। त्यसले गर्दा अब बाइबलले बताउँछ त्यो देशमा चाहिँ उहाँको चेहराबाट ज्योति निस्किन्छ अनि उहाँलाई हेर्न जानुको लागि त्यति साह्रो मरिमेट्छ मान्छेले। अब भजनको किताब साम 89:15 पद पढ्नुहोस्, साम 89:15। यसलाई चाहिँ अहिले हामीले कुन चाहिँ पाठ गर्दैछ? मेडिटेसन भन्नुहोस्, 89:15 पढ्नुहोस्।
धन्य हुन् ती मानिसहरू जसले आनन्दको जयजयकार जान्दछन्।
जान्दछन्।
तिनीहरू हे परमप्रभु, तपाईँको चेहराको ज्योतिमा हिँड्नेछन्।
यस कति ब्युटिफुल्ली डिस्क्राइब गरेको रहेछ होइन। अब फर्स्ट क्रोनिकल्स, पहिलो इतिहास 16 अध्यायमा आउनुहोस्। First Chronicle chapter 16। आज म अलिकति कोट्याइ मात्रै राख्छु अनि भोलि हामी पढौँला, किनभने सबै कुरा एकैताल अटाउँदैन पनि। पहिलो इतिहास 16 अध्यायको 11, 16:11 पढ्नु।
परमप्रभु र उहाँको सामर्थको खोजी गर, उहाँको चेहराको नित्य खोजी गर।
हो हेर्नुहोस् है, अब हामीलाई चाहिँ सधैँभरि के खोज्नु भनेको रहेछ भने चाहिँ यता हेर्नुहोस् त सबैले, सधैँभरि चाहिँ उहाँको चेहराको खोजी गर्नु भन्दैछ। सिक his face एभरमोर भन्दैछ, एकदम उहाँको अनुहार हेर्नु। अब कसरी देख्छ अनुहार? मेडिटेसनबाट भन्नुहोस्। मेडिटेसन कसरी गर्ने भन्दाखेरि अब सुन्नुहोस्, जब क्रिस्चियनले बाइबल पढ्छ, बाइबल पढ्दाखेरि जति बाइबल पढ्यो, यहाँ बाइबल पढ्दैछ, उसको भित्र हार्टमा चाहिँ जिससको पिक्चर आउनुपर्छ, एउटा इमेजिनेटिभ भए तापनि पिक्चर आउनुपर्छ। अनि बाइबल पढेर चाहिँ जब जिससको पिक्चर रिफ्लेक्ट हुन्छ, रेडिएट हुन्छ, त्यहाँबाट उसले भन्छ, वाउ तपाईँ कति साह्रो सुन्दर, कति साह्रो सुन्दर हो, म तपाईँको प्रशंसा गर्छु भनेर गिटार बजाएर गाउन थाल्यो भने पनि यस यसले अलिकति जिसस देखेछ है भन्नु मिल्छ। तर जिसस हेर्नुभन्दा अगाडि चाहिँ बाइबलले भन्छ, यो बाइबल पढ्दा चाहिँ जिसस देख्छ भनेर लेखेको छ। पहिला लुकाको किताबमा आउनुहोस्, 24, Gospel of Luke chapter 24, 24को 44 पढ्नुहोस्। Gospel of Luke chapter 24 verse 44।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएको थियो ती सबै कुराहरू पुरा हुनुपर्छ।
बस त्यति मात्रै भन्दैछ। मोसाको व्यवस्था, इन्टायर लले जिसस क्राइस्टलाई रिफ्लेक्ट गर्छ। भविष्य भनेको भविष्यवक्ता भनेको प्रफेट्सहरू, भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएको।